उत्कृष्ट अभिनेत्री क्याटेगोरीमा नोमिनेट हुन सफल रसो दीर्घबाट निता ढुङ्गानाज्यू हुनुहुन्छ। र मैले कार्यक्रमको सुरुवाती चरणमा पनि तपाईहरूलाई जानकारी गराएको थिएँ, 2081 सालको असारबाट रिलिज भएका चलचित्रहरूबाट विभिन्न विधालाई समावेश गरेर नोमिनेसन राखेका छौँ र तिनै मनोनयनमा पर्न सफल धेरैभन्दा धेरै विधाहरू रहेका छन् र त्यस विधामा पर्न सफल कलाकारज्यूहरूलाई, त्यसै गरी स्रष्टाज्यूहरूलाई अब भने हामी प्रमाणपत्र प्रदान गर्ने क्रमलाई अघि बढाउन गइरहेका छौँ। अर्को विधा रहेको छ उत्कृष्ट नव अभिनेत्री, एक्टर टेक वान चलचित्रबाट दिव्या रायमाझी। त्यसै गरी एन्जिला चलचित्रबाट एन्जिला तुम्बापो सुब्बा र उहाँको प्रतिनिधित्व गर्दै कृपया एन्जिला चलचित्रका प्रड्युसर प्रेम कुमार श्रेष्ठज्यूलाई एन्जिला तुम्बापो सुब्बाको प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट नव अभिनेत्री विधा रहेको छ। त्यसै गरी अर्को नोमिनेटेड कलाकार हुनुहुन्छ बेहुली फ्रम मेघौली चलचित्रबाट सिमरन खड्का। त्यसै गरी कारसाङ चलचित्रबाट सृजना निङ्लेकु, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट नव अभिनेत्री विधामा नोमिनेट हुन सफल कारसाङ चलचित्रबाट नव अभिनेत्री सृजना निङ्लेकु हुनुहुन्छ। त्यसै गरी अर्को चलचित्र आउटल दफा 219बाट शिक्षा सङ्ग्रौला उत्कृष्ट नव अभिनेत्री विधामा नोमिनेट हुन सफल कलाकारज्यूहरू उहाँहरू नै हुनुहुन्छ। त्यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट नव अभिनेता र यसमा नोमिनेट हुन सफल एक्टर चलचित्रबाट प्रिन्स थापा। त्यसै गरी वरन वधु चलचित्रबाट विवेक कर्माचार्य उहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन अनुरोध गर्दछु। उत्कृष्ट नव अभिनेता विधामा हामी रहेका छौँ। वरन वधु चलचित्रबाट नोमिनेट हुन सफल विवेक कर्माचार्यज्यू हुनुहुन्छ। त्यसै गरी चलचित्र द्रौपदीबाट रवि ओझ्यू, द्रौपदीबाट डेब्यू गर्नुभएका रवि ओझ्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी होस्टेल 3बाट पारस बम ठकुरी, त्यसै गरी सारङ चलचित्रबाट उत्पल झा उत्कृष्ट नव अभिनेता विधामा नोमिनेट हुन सफल सम्पूर्ण नव अभिनेताज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब भने अर्को विधा रहेको छ उत्कृष्ट सह अभिनेत्री। उत्कृष्ट सह अभिनेत्रीमा नोमिनेट हुन सफल एन्जिला चलचित्रबाट सृजना सुब्बा र उहाँको प्रतिनिधित्व गर्दै फेरि पनि एन्जिला चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सृजना सुब्बा फर एन्जिला मुभी। त्यसै गरी कारसाङ चलचित्रबाट दिया मास्के, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट सह अभिनेत्री विधा रहेको छ। त्यसै गरी पिताम्बर चलचित्रबाट सुरक्षा पन्त र उहाँको प्रतिनिधित्व गर्दै फेरि पनि कृष्ण चौलागाईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पिताम्बर चलचित्रबाट सुरक्षा पन्त नोमिनेट हुन सफल हुनुभएको छ। उत्कृष्ट सह अभिनेत्री क्याटेगोरीमा छौँ हामी। त्यसै गरी यस क्याटेगोरीमा नोमिनेट हुन सफल सानो संसार चलचित्रबाट सीता घिमिरे, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट सह अभिनेत्री क्याटेगोरीमा हामी रहेका छौँ। सानो संसारबाट सीता घिमिरेज्यू नोमिनेट हुन सफल हुनुभएको छ। त्यसै गरी तेल भिसाबाट रिचा घिमिरेज्यू उत्कृष्ट सह अभिनेत्री क्याटेगोरीमा नोमिनेट हुन सफल सम्पूर्ण सह अभिनेत्रीज्यूहरूलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। तेल भिसाबाट रिचा घिमिरेज्यू नोमिनेट हुन सफल हुनुहुन्छ। उहाँको प्रतिनिधित्व गर्दै प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट सह अभिनेता। यस विधामा पर्न सफल छक्का पन्जा 5बाट केदार घिमिरे र उहाँको प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ। उहाँको प्रतिनिधित्व गर्दै सीता घिमिरेज्यूले छक्का पन्जा 5बाट नोमिनेट हुन सफल केदार घिमिरेज्यू। त्यसै गरी रेशम फिलिली चलचित्रबाट कामेश्वर चौरासिया। त्यसै गरी कारसाङ चलचित्रबाट जितु नेपाल, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट सह अभिनेता क्याटेगोरीमा हामी रहेका छौँ। कारसाङ चलचित्रबाट जितु नेपालज्यू। त्यसै गरी पिताम्बर चलचित्रबाट सौगात मल्ल र फेरि पनि उहाँको प्रतिनिधित्व गर्दै पुरुषोत्तम प्रधानज्यूलाई सौगात मल्लज्यूको सर्टिफिकेट ग्रहण गरिदिन अनुरोध गर्दछु। पिताम्बर चलचित्रबाट सौगात मल्ल। त्यसै गरी पूर्ण बहादुरको सारङ्गीबाट मुकुन्द भूषाल उत्कृष्ट सह अभिनेता क्याटेगोरी रहेका छन्। सम्पूर्ण नोमिनेट हुन सफल सह अभिनेताज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट खलनायक। उत्कृष्ट खलनायक क्याटेगोरीमा नोमिनेट हुन सफल एक्टर टेक वानबाट दिव्य देव। त्यसै गरी पिताम्बर चलचित्रबाट प्रमोद अग्रहरी उहाँ उपस्थित हुनुहुन्छ। पिताम्बर चलचित्रबाट प्रमोद अग्रहरीज्यू उत्कृष्ट खलनायक क्याटेगोरीबाट नोमिनेटेड खलनायकज्यूहरूको नाम वाचन गरिरहेकी छु। पिताम्बर चलचित्रबाट प्रमोद अग्रहरीज्यू। त्यसै गरी आउट दफा 219बाट सुमन भण्डारी, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन अनुरोध गर्दछु। आउट दफा 219बाट सुमन भण्डारीज्यू, one of the nominated candidate for. त्यसै गरी चलचित्र द्रौपदीबाट कविराज भाम, द्रौपदी चलचित्रबाट कविराज भाम नोमिनेट हुन सफल हुनुभएको छ। द्रौपदी चलचित्रका निर्माता ऋषिराज आचार्यज्यूलाई, द्रौपदी चलचित्रका निर्देशक पनि हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ, कविराज भामज्यूको प्रतिनिधित्व गर्दै कृपया प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवी चलचित्रबाट नाजिर हुसेन उत्कृष्ट खलनायक क्याटेगोरीमा नोमिनेट हुन सफल हुनुभएको छ। त्यसै गरी हामी अर्को क्याटेगोरीतर्फ लागिरहेका छौँ। क्याटेगोरी रहेको छ उत्कृष्ट अभिनेत्री। उत्कृष्ट अभिनेत्री क्याटेगोरीमा नोमिनेट हुन सफल बेहुली फ्रम मेघौली चलचित्रबाट स्वस्तिमा खड्का। त्यसै गरी छक्का पन्जा 5 चलचित्रबाट वर्षा शिवाकोटी उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। छक्का पन्जा 5बाट वर्षा शिवाकोटीज्यू उत्कृष्ट अभिनेत्री क्याटेगोरीका one of the nominated candidate हुनुहुन्छ। त्यसै गरी रसो दीर्घ चलचित्रबाट निता ढुङ्गानाज्यू, रसो दीर्घका लागि धेरैभन्दा धेरै नोमिनेटेड क्यान्डिडेट हरूका प्रमाणपत्र ग्रहण गरिरहने क्रममा अब भने उहाँ स्वयं आफ्नै लागि प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ। उत्कृष्ट अभिनेत्री क्याटेगोरीमा नोमिनेट हुन सफल रसो दीर्घबाट निता ढुङ्गानाज्यू हुनुहुन्छ। त्यसैगरी खुस्मा चलचित्रबाट उपासना सिंह ठकुरी, त्यसैगरी सती देवी चलचित्रबाट मल्लिका महत उत्कृष्ट अभिनेत्री क्याटेगोरीमा पर्न सफल। सम्पूर्ण अभिनेत्रीज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। उत्कृष्ट अभिनेता क्याटेगोरीमा नोमिनेट हुन सफल कारसाङ चलचित्रबाट दयाहाङ राई, त्यसैगरी छक्का पन्जा 5बाट दीपक राज गिरी, उहाँको प्रतिनिधित्व गर्दै मैले फेरि पनि दिपाश्री निरौलाज्यूलाई स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। छक्का पन्जा 5बाट दीपक राज गिरीज्यू उत्कृष्ट अभिनेता क्याटेगोरीका लागि। त्यसैगरी ज्वाइसा चलचित्रबाट जितु नेपाल उत्कृष्ट अभिनेता क्याटेगोरीमा पर्न सफल, उहाँलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। ज्वाइसा चलचित्रबाट जितु नेपालज्यू। त्यसैगरी पिताम्बर चलचित्रबाट प्रदीप खड्का उत्कृष्ट अभिनेताका लागि नोमिनेट हुन सफल हुनुभएको छ। फेरि पनि उहाँको प्रतिनिधित्व गर्दै कृषा चौलागाज्यू उपस्थित हुनुहुन्छ। पिताम्बर चलचित्रबाट प्रदीप खड्काज्यू। त्यसैगरी पूर्ण बहादुरको सारङ्गीबाट विजय बराल। सम्पूर्ण नोमिनेटेड क्यान्डिडेटहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उत्कृष्ट अभिनेता क्याटेगोरी रहेको थियो भने यस पश्चातको क्याटेगोरी रहेको छ उत्कृष्ट निर्देशक र उत्कृष्ट निर्देशक क्याटेगोरीमा नोमिनेट हुन सफल एन्जिला चलचित्रबाट मिलन चाम्स, फेरि पनि उहाँको प्रतिनिधित्व गर्दै एन्जिला चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठज्यूलाई स्टेजमा आएर यस प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एन्जिला चलचित्रबाट मिलन चाम्सज्यू उत्कृष्ट निर्देशक क्याटेगोरीमा नोमिनेट हुन सफल हुनुभएको छ। त्यसैगरी छक्का पन्जा 5बाट दिपाश्री निरौलाज्यू, उहाँलाई अब भने आफ्नै लागि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन अनुरोध गर्दछु। उत्कृष्ट निर्देशक क्याटेगोरी रहेको छ। त्यसैगरी कारसाङ चलचित्रबाट यम शेर्पा, त्यसैगरी कारसाङ चलचित्रबाट यम शेर्पाज्यू पनि नोमिनेट हुन सफल हुनुभएको छ। क्याटेगोरी रहेको छ उत्कृष्ट निर्देशक। अब भने हामी यस नोमिनेसनको सर्टिफिकेट प्रदान गर्ने क्रमको लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ भने यस पश्चात हामी मुख्य यस एन्फा इन्टरनेसनल नेपाली फिल्म अवार्डका बारेमा अझै विस्तृत रूपमा केही प्रश्न उत्तर छन् भने हामी त्यस राउन्डलाई पनि राख्ने नै छौँ। र यसै गरी अर्को नोमिनेसन रहेको छ पूर्ण बहादुरको सारङ्गीबाट सरोज पौडेल उत्कृष्ट निर्देशक क्याटेगोरीमा। त्यसै गरी उहाँको प्रतिनिधित्व गर्दै फेरि पनि पूर्णबहादुरको सारङ्गीका निर्माताज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सरोज पौडेल हुनुहुन्छ पूर्णबहादुरको सारङ्गीका निर्देशक। त्यसै गरी तेल भिसा चलचित्रबाट शङ्कर घिमिरे, तेल भिसा चलचित्रबाट शङ्कर घिमिरेज्यू नोमिनेट हुन सफल हुनुभएको छ। क्याटेगोरी रहेको छ उत्कृष्ट निर्देशक। र यसपछि भने अन्तिम क्याटेगोरीमा हामी रहेका छौँ। अन्तिम क्याटेगोरी रहेको छ उत्कृष्ट फिल्म। उत्कृष्ट फिल्म क्याटेगोरीमा नोमिनेट हुन सफल मुन लभ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको प्रस्तुति एन्जिला चलचित्र रहेको छ। एन्जिला चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठज्यूलाई प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन अनुरोध गर्दछु। उत्कृष्ट फिल्म क्याटेगोरीका हामी कुरा गरिरहेका छौँ। 2081 साल असार महिनाबाट रिलिज भएका जति पनि चलचित्रहरू रहेका छन् ती चलचित्र मध्येबाट यी सम्पूर्ण नोमिनेसन्सहरू हामीले राखेका छौँ। त्यसैगरी आमा सरस्वती मुभिजको प्रस्तुति छक्का पन्जा 5 उत्कृष्ट फिल्म क्याटेगोरी रहेको छ छक्का पन्जा 5। यसैगरी अर्को नोमिनेटेड चलचित्र उत्कृष्ट फिल्म क्याटेगोरीका लागि रहेको छ यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुति चलचित्र कारसाम। त्यसैगरी सेभेन सी सिनेमाको प्रस्तुति पूर्ण बहादुरको सारङ्गी उत्कृष्ट फिल्म क्याटेगोरीमा पर्न सफल, नोमिनेट हुन सफल चलचित्र रहेको छ। पूर्ण बहादुरको सारङ्गीका निर्माता रमेश कुमार चौलागाईज्यू हुनुहुन्छ। त्यसैगरी अर्को नोमिनेटेड चलचित्र रहेको छ तेल भिजा, वेल डन क्रिएसन रहेको छ उत्कृष्ट फिल्म क्याटेगोरी। त्यसैगरी अब नै हामी यस नोमिनेसनको सर्टिफिकेट प्रदान गर्ने क्रमको अन्तिम चरणमा आएका छौँ र सम्पूर्ण नोमिनेटेड कलाकारज्यूहरू, चलचित्र कर्मीज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै अब भने स्टेजमा रहनुभएका आदरणीय अतिथि।